हिमालय एयरलाइन्सले औपचारिक उडान सञ्चालनको एक दशक पूरा गरेको छ। उक्त अवसरमा काठमाडौँमा एक कार्यक्रम गर्दै एयरलाइन्सले आफ्ना कर्मचारीहरूसँग खुसी साटासाट गरेको छ। सन् 2014मा नेपाल चीन संयुक्त लगानीमा स्थापना भएको हिमालय एयरलाइन्सले सन् 2015मा यति एयरलाइन्ससँग जेट स्ट्रिम 41 विमान भाडामा लिएर आकाशमा आफ्नो उपस्थिति जनाएको थियो। त्यसपश्चात मध्यपूर्व तथा दक्षिण एसियाई आकाशमा आफ्नो प्रभुत्व जमाउँदै आफ्नो 10 वर्ष पूरा गरेको छ। पहिलो उडानको 10 वर्षपछि अहिले हिमालय एयरलाइन्ससँग साना ठूला गरी 4वटा जहाज छन्, जसले संसारका विभिन्न ठाउँमा आफ्नो हवाई सेवा प्रदान गरिरहेका छन्। हिमालय एयरलाइन्सको ऐतिहासिक 10 वर्षको उत्सवमा सहभागी हुन नेपालस्थित चिनिया राजदूतावासका महामहिम राजदूत छनसोङ, आर्थिक तथा व्यावसायिक विभागका councillor CU, Himalaya Airlines board अध्यक्ष सिलाङ चपेई, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव मुकेश डङ्गोल लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य तथा गायन प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। साथै सांस्कृतिक वेशभूषा प्रदर्शनी प्रतियोगिता तथा फोटो प्रदर्शनी पनि सम्पन्न भएको थियो। वेशभूषा प्रदर्शनीमा नेपालका विभिन्न जातजातिका वेशभूषा लगाएर उक्त समुदायको तथा पहिरनको बारेमा वर्णन गरिएको थियो भने फोटो प्रदर्शनीमा विभिन्न समयमा लिएका तस्बिरहरूलाई छानेर प्रदर्शनीमा राखिएको थियो। एक दशकमै नेपालका विभिन्न कठिनाइहरूमा समर्पित रहेर आफ्नो सेवा प्रदान गरेकोमा नेपालस्थित चिनिया राजदूतावासका महामहिम राजदूत छनसोङले हिमालय एयरलाइन्सलाई धन्यवाद दिँदै आगामी दिनमा यसको उन्नतिको कामना गरे। उनले दुवै देशका उद्यमीहरूको संयुक्त लगानीमा सञ्चालित एयरलाइन्सको प्रगति भनेको दुई देशको मैत्री सम्बन्ध र साझा भविष्यको जित रहेको बताउँदै हिमालय एयरलाइन्सको सकारात्मक उपस्थितिको खुलेर तारिफ गरेका थिए। कार्यक्रममा बोल्दै नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री देवचन्द्रलाल कर्णले हिमालय एयरलाइन्सलाई नेपालको वर्तमान एयरलाइन्स कम्पनीहरूभन्दा अग्रस्थानमा ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले चीन नेपाल संयुक्त उपक्रमको प्रशंसा गर्दै यस्ता उपक्रमहरू ठूलो संख्यामा थपिनुपर्ने आशा पनि व्यक्त गर्नुभयो, जसबाट नेपालको हवाई क्षेत्र राम्रोसँग फस्टाउन सक्नेछ। स्वागत मन्तव्य प्रस्तुत गर्दै हिमालय एयरलाइन्सका अध्यक्ष चौवन योङले आफ्नो मुख्य उद्देश्य भनेको नेपालको विश्वसँग जोड्ने हवाई सेतु निर्माण गर्ने रहेको र यो 10 वर्षमा त्यसतर्फ धेरै काम भएकोमा खुसी व्यक्त गरे। हिमालय एयरलाइन्सको उडान सञ्चालनको 10 वर्ष र नेपाल चीन मैत्री सम्बन्धको 70 वर्ष पुगेको यस अवसरमा नेपाल र चीनको मैत्री सम्बन्ध अझै गाढा र सुमधुर रहने तथा नेपाल तथा विश्वको आकाशमा हिमालय एयरलाइन्सको प्रभाव बढाउँदै जाने विश्वास गर्न सकिने कार्यक्रमको निष्कर्ष रहेको थियो।
हाम्रो यो 10 इयर्स भएकोमा I'm very grateful. अनि अब 10 इयर्स मात्रै होइन, अब मोर 20 इयर्स, 30 इयर्ससम्म पनि हाम्रो यसरी नै स्मुथ फ्लाइट र स्मुथ अपरेसन भइरहोस् भन्ने यही विस छ मेरो। Thank you so much.